नागरी धजे समष्टि अन्तर्गत मगरजोङ बहादुर गाउँ निवासी सिद्दार्थ छेत्रीले 28 दिनको एकान्तवास सकुशलपूर्वक पूरा गरे। तिनलाई आइसिडिएस कर्मी शर्मिला प्रधानको हातबाट स्वास्थ्य विभाग मार्फत उपलब्ध गराइएको स्वस्थ रहेको प्रमाणपत्र प्रदान गरियो। क्षेत्रीय गोजामुमो समष्टिका उपाध्यक्ष अमिर गुरुङ, नवयोजना समाजका पदाधिकारीवर्ग उर्गेन पाख्रिन, बुद्ध बमजन, सुबोध बमजन अनि श्याम तामाङद्वारा सिद्दार्थ छेत्रीलाई 28 दिनको क्वारेन्टाइन पूर्ण गरेकोमा खदा अर्पण गरियो। यसरी नै सुस्वास्थ्यको कामना गर्दै उनलाई स्वागत पनि जनाइयो।
यसै गर्नुपर्छ, हामीले केयरलेस गर्नु हुँदैन। यो विशेष यो कुरामा चाहिँ भनेर चाहिँ तिमीले के प्रकारले सजेस्ट गर्नु पऱ्यो नि त साथीहरूलाई, होइन? र तिमीबाट आशा त्यही छ।
डेडीको त हाफ प्यान्ट झिक्नु डेडी, ए हाफ प्यान्ट झिक्नु, हाफ प्यान्ट झिक्नु।
र आजदेखि अब तिमी अब क्वारेन्टाइन यो एकान्तवासबाट तिमी अब उयो हुँदैछौ, होइन? यसको मतलब यो होइन कि तिमी खुलेआम अब म फ्री भयो भनेर त्यो उयो पनि नगर्नु हो।
ठिकै छ,
यताउता ठिकै छ, जाऊ यताउता उ गर, तर ठिकै प्रकारले क्या, बुझ्यौ? र तिमी एकदम सुस्वास्थ्य छौ, होइन?
तिमीलाई राम्रै भयो। अब तिमी
राम्रो छौ, ठिक छौ, यही कामना गर्दै थियौँ हामीले, होइन?
तिमीलाई अब यताबाट त एकदमै शुभकामना।
ल, एकदम तिमीलाई शुभकामना। र अर्को कुरो, तिमी एकदम राम्रो भएर चाहिँ जानुपर्छ, बुझ्यौ? ल, बुझ्यौ? एकदम गुड बोय भएर जानुपर्छ, राम्रो भएर।
तिमीलाई
लगाइराख नि, किन भनेको लगाउ।
लगाउन एकछिन।
लगाउन आज त एकदम तिमीलाई
ल त तिमीलाई
अब तिमीले
स्वागत छ एकदमै।
अङ्कलहरू हामीले उयो गरेको पो त यो त तिमीले।
के अरे
तिमीलाई स्वागत गरेको तिमीले।
एउटा कुरो के भने अब तिमीलाई हामीले अलिकति भए पनि डाउट गरेको थियौँ। त्यो डाउट चाहिँ अब बिल्कुल मतलब भएन, होइन?
तिमीले
भइरहेछ कि नानी हाम्रो
समाजको पनि तिमीले एउटा
खै अन्त
हेर न, सिकाउन रेकर्ड गर्दै मलाई यहाँ भइरहेछ।
इज्जत राख्यौ, कदर गर्यौ, हाम्रो पनि एउटा वचनको कदर गर्यौ, होइन?
खै कहाँ भएको छ रेकर्डिङ?
समाज अगाडि बसिदियौ।
भइरहेको छ।
त्यसको लागि अब तिमी सुस्वास्थ्य छौ, अझै सुस्वास्थ्य भएरै
बिचमा हिँड्दा त बिचको हातमा मान्छे।
यहाँ
अँ,
जाओस्, होइन? तिम्रो घर परिवार सबै फ्यामिली राम्रो होस्, होइन?
खै आउनु त।
हाम्रो समाजको तिमीलाई धेरै धेरै बधाई। र अब आज तिमी निस्किँदैछौ, उहाँले भनेको जस्तो आफै यताउता चाहिँ नगर्नु, एउटा सिम्पल
भनिरहेको ल।
अघि बताउनु रेडी अन्त।
प्रकारले तिमी जानु सक्छौ,
आवश्यक काम
बनाइरहेको छु त।
आवश्यक अनुसार सक्छौ, हिँड्नु सक्छौ। ल।
अहिलेको जमाना पनि त्यस्तै छ।
भाइलाई एकदम यो स्वास्थ्य विभागबाट है एउटा सर्टिफिकेट होइन, यो चाहिँ तिमीले राख्नुपर्छ, पछि माग्यो भने चाहिँ दिनुपर्छ,
नानी आन्टीको सेयर गर्नु कि।
यो च्याप्चुप पारेर नफालिहाल्नु फेरि, यो त राख्नुपर्छ।
जतन गरेर राख्नु ल। अन्त यो चाहिँ कस्तो काममा है तिमीलाई।
यो त एउटा हतियार हो एउटा।
हतियार पनि हो।